यो घटना हुँदाखेरि चाहिँ म 9 वर्षको थिएँ। सबै बच्चाहरू जस्तै हाँस्ने, खेल्ने, चुलबुले, चकचके बच्चा थिएँ। अनि त्यति बेला चाहिँ एकजना हाम्रो गाउँको दाइ एसएलसी पास गरेर गाउँबाट जागिर खान भनेर चाहिँ काठमाडौँ आउनुभएको थियो र हाम्रो घरमै बस्न थाल्नुभएको थियो। अब उहाँ चाहिँ शान्त, सुशील, मिलनसार भएकोले चाहिँ घरमा सबैले नै उहाँलाई मन पराउनुहुन्थ्यो। अब म नि दाइ भाइसँग हुर्केकोले राम्रै मान्छे जस्तो लागेको थियो। बाबाले पनि उहाँलाई हामी छोराछोरी जस्तै व्यवहार गर्नुहुन्थ्यो, बाहिरको मान्छे भनेर भेदभाव कहिले पनि गर्नु भएन। अनि त्यो दिन चाहिँ हाम्रो घरमा पाहुनाहरू आउनुभएको थियो। अनि सुत्ने बेलामा अब बेड पुगेन। अनि मम्मी बाबाले मलाई चाहिँ आज अर्को रुममा गएर सुत नि त भनेर भन्नुभयो। म जम्मा 3 क्लासमा पढ्थेँ त्यति बेला। अनि त्यो राति चाहिँ पढेँ अनि भाइहरूसँग खेलेँ। अनि एकछिनमा चाहिँ म सुतिरहेको थिएँ। अनि त्यति बेला चाहिँ अब त्यो दाइ अचानक आउनुभयो। अनि उहाँले चाहिँ नानी आऊ एउटा गेम खेलौँ है भनेर भन्नुभयो कि। अनि म नि गेम खेल्न पाएँ भनेर दङ्ग भएँ। अब दाइ भाइसँग हुर्केको भएर होला यस्तो गेमहरू खेल्ने कुरामा चाहिँ म कहिले पनि पछि हट्दिनँ थिएँ। उहाँले चाहिँ मलाई यो गेममा अलिकति दुख्छ, तिमीलाई चाहिँ अब तिमीले चाहिँ कसैलाई पनि भन्न पाउँदैनौ, यो चाहिँ हाम्रो सिक्रेट है भनेर भन्नुभयो। उहाँले चाहिँ मलाई यो गेममा लुगाहरू खोल्न, प्यान्ट खोल्नुपर्छ अनि हामी फाइट गर्छौँ भनेर भन्नुभयो कि। अनि खेल्दा खेल्दै मलाई एकदम दुख्न थाल्यो। अनि नाइ म त अब खेल्दिनँ भनेर म सुतेँ। अनि म उठ्दाखेरि चाहिँ भोलिपल्ट मेरो बेडमा चाहिँ पानी जस्तो सेतो सेतो झोलिलो पदार्थहरू थियो। मेरो प्राइभेट पार्ट्सहरू एकदमै दुखिरहेको थियो। अनि त्यहाँबाट पनि हल्का रगतहरू आइरहेको थियो। अनि मेरो बेडमा पनि स्टेन्सहरू थियो। अनि म त्यसपछि चाहिँ मलाई त्यस्तो खासै चाहिँ केही पनि याद छैन। अनि यो घटनापछि चाहिँ अब त्यो मान्छे रातारात इन्डिया भागे। अनि मलाई हस्पिटल पनि लगियो, पुलिस केस गर्ने भन्ने पनि कुरा थियो, तर त्यो मान्छे कहीँ पनि भेटिएन। मेरो मम्मी बाबाले धेरै खोज्ने प्रयास गर्नुभएको थियो। सानै भए पनि यो घटना मेरो दिमागमा जमेरै बसेको छ र मलाई छर्लङ्गै नै याद छ। धेरै वर्षपछि मलाई जानकारी भयो कि म त सानैमा बलात्कृत भएको रहेछु भन्ने, आफ्नै जस्तो सम्झेको दाईको गलत नियतको शिकार भएको रहेछु। अझै नै दुःख लाग्छ, मान्छेलाई हतपति विश्वास गर्न मन लाग्दैन, दाई शब्दबाटै डर लाग्छ, बेला बेला आत्तिन्छु, दुःख लाग्छ मान्छेको विचार व्यवहार देख्दाखेरि। अनि न्युजहरूमा पनि सानै उमेरमा बलात्कृत भएको घटनाहरू सुन्दाखेरि एकदमै मन कापेर आउँछ। 9 वर्षमा त बल्ल हाँस्न, खेल्न, पढ्न सिक्दै थिएँ म। मान्छेले कसरी यस्तो सोच्न सकेको भनेर घृणा लागेर आउँछ। सबै कुरा बिर्सेर अगाडि त बढिरहेको छु, तर कता कता मेरो दिमागमा द्वन्द्व चलिराखेको बेला चाहिँ यो कुराले एकदमै पिरोल्छ मलाई। र भगवानमा खासै विश्वास नगरे पनि प्रार्थना गर्छु कि मलाई भए जस्तो कुनै पनि नाबालक बच्चाहरूलाई नहोस् र यस्तो मान्छेहरूलाई समाजबाट बहिष्कृत गरी कानुनको दायरामा ल्याइयोस्।
हामी जब यौन हिंसा वा उत्पीडनको बारेमा सोच्छौँ, हामी मध्ये धेरैले महिलाको इच्छा विरुद्ध हुने भनेर सोच्ने गर्छौँ। तर वास्तविकता यो हो कि यसले कुनै लिङ्गलाई छोड्दैन र यो मेरो कथा हो। सधैँ रोग, बिमार र असक्षम अवस्थाको कारण म इन्डोर क्रियाकलापहरूमा सीमित भएँ। सङ्गीत, नृत्य र कलामा राम्रो भएँ, जुन अझै पनि प्राय स्त्रीत्वको साथ सम्बन्धित छ। त्यसैले नै मलाई सानै उमेरदेखि धेरैले सताउँथे। मलाई केटी भनियो, कहिले ट्रान्सजेन्डर, यसरी मलाई कहिलेकाहीँ पूर्ण रूपमा पराई बनाइयो। हामीलाई थाहा छ, हाम्रो समाजमा दुई केटाहरू सँगै सुत्नु कुनै ठुलो कुरा होइन। विशेष गरी जब सानोले ठुलोसँग ओछ्यान बाँडिरहेका हुन्छन्, कान्छोले पनि सुरक्षित छ भन्नेलाई पुरा भत्ताभुङ्गै बनाइदिए। मलाई बलात्कार गरियो आफ्नै ठुलबाको छोराबाट, जो मभन्दा 8 वर्ष जेठो छ। एक पटक मात्र होइन, दुई पटक। पहिलो पटक म 12 वर्षको मात्र थिएँ। मलाई के भइरहेको थियो भनेर समेत थाहा थिएन। केवल पीडामा रोएको थिएँ र कसलाई के भन्ने पनि थिएन। दोस्रो पटक जब भयो, म 14 वर्षको थिएँ। मलाई थाहा थियो के भइरहेको थियो।
मैले विद्रोह पनि गरेँ, तर उम्किन सकिनँ। कसैलाई पनि के भन्ने भनेर थाहा थिएन र बताउन केही सकिनँ। यो कुराले मेरो सम्पूर्ण परिवारलाई तहसनहस पार्छ भनेर म चुपचाप बसेँ। तर मेरो परिवारमा केही पनि भन्न नसकेको कारणले र मेरो पक्षमा म आफै पनि खडा हुन नसकेको कारणले गर्दाखेरि मलाई म भित्रबाटै मर्दै गएको जस्तो महसुस भयो। मैले मेरो जीवनलाई अन्त्य गर्ने पनि प्रयासहरू गरेँ र ती चोटहरूले मलाई सधैँ कमजोर बनाइराख्यो र त्यही घटनाको सम्झना पनि गराइराख्यो। उसले मेरो मौनतालाई मेरो कमजोरीको रूपमा ग्रहण गरेको हुनसक्छ। त्यही कारणले गर्दाखेरि उसले तेस्रो पटक 5 वर्षपछि फेरि प्रयास गर्यो। तर उसले बिर्स्यो कि म अब पहिलाको जस्तै असहाय केटा थिइनँ, जोबाट उसले सजिलैसँग आफ्नो अभिलाषाहरू सन्तुष्ट पार्न सक्थ्यो। म एक कडा व्यक्ति भइसकेको थिएँ। म आफ्नो लागि लड्न सक्थेँ र म लडेँ पनि र यसरी उसलाई अन्त्यमा मैले जेलमा पुर्याएँ। केही वर्षपछि औषधिहरू खाँदै गरेर म अहिले मानसिक रूपमा पनि स्वस्थ छु। परिवारहरू, साथीहरूको साथ सल्लाह पनि पाएँ र अहिले म केही हदसम्म खुसी पनि छु।
मेरो नाम चाहिँ रेजा न्यौपाने हो र मलाई यो घटना पहिलोपटक हुँदाखेरि चाहिँ म एकदमै सानो थिएँ र मलाई याद पनि छैन कि म कति वर्षको थिएँ भनेर। मलाई लाग्छ मलाई यो 1-2 क्लासबाटै यो स्टार्ट भइसकेको थियो र पहिलोचोटि चाहिँ उसले मेरो भजाइनामा हात लगेर चलाएको थियो। अनि सेकेन्डचोटि चाहिँ उसको बेडमा एउटा ओकेजन थियो उसको घरमा र ठाउँ नभएर है, स्पेस नभएर जम्मा दुईवटा बेडरुम थियो उनीहरूको चाहिँ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ ठुलो बाबा ठुलो मम्मीले सुताउनु भएको थियो। ए भन्नै बिर्सेछु कि मलाई चाहिँ जसले यसो गर्यो ऊ चाहिँ मेरो ठुलो बाबा हो, मेरो मम्मीको दिदीको बुढा हो। अनि सुताइएको थियो मलाई त्यहाँनिर सानै भएर। अनि उसले चाहिँ मलाई राति मेरो हात चाहिँ उसको मुनि उसमा लगेर चलाएको थियो र म त्यस पछाडि तेस्रो पटक चाहिँ उसले आफ्नो हातहरू चाहिँ मेरो छातीमा लगाएको थियो, जब चाहिँ मेरो छाती देखिन पनि थालेको थिएन। र यो छातीमा उसको हात चाहिँ यो पहिलोपटक होइन, उसले धेरै पटक लगाएको छ र अलिकति देखिन थाल्दा पनि उसको हात त्यही हुन्थ्यो। र एकपटक चाहिँ उसले सोध्यो क्या मलाई, तिमीले कसैलाई भन्यौ कि भनेनौ भनेर। अनि मैले मेरो मम्मीलाई भनेँ भनेर भनेँ। अनि तर मैले भनेको थिइनँ, मैले झुट बोलेको थिएँ। अनि मैले आफूलाई बचाउनको लागि चाहिँ त्यति प्रयास गरेको थिएँ सानै भए पनि। अनि उसले के भन्नुभयो मम्मीले भनेर सोध्यो र मैले फेरि गऱ्यो भने भन्नु मलाई आएर भनेर भनेपछि उसले त्यो उसको हात चाहिँ त्यति बेला मेरो छातीमै थियो र उसले आफ्नो हात चटक्क छोडेर त्यो दैलोबाट निस्केर ऊ गयो। अनि त्यस पछाडि मलाई लाग्यो म बचेँ, अब त्यसले मलाई कहिले यसो गर्दैन भनेर लाग्यो मलाई। तर फेरि त्यो कुरा दोहोरियो। त्यस पछाडि म 9 क्लासको साउन महिनामा हामी ऊ बसेकै सहरमा हामी सर्यौँ र उसले चाहिँ म 9 क्लासमा हुँदा कति खिचेको थिएँ, अहिले दिमाग चलायो भने भिडियो अलि लामो हुन्छ, त्यही भएर सर्टकटमा भन्दैछु। अनि उसले चाहिँ म उसको घरमा एक्लै थिएँ, मेरो मम्मी र ठुलो मम्मी चाहिँ सपिङ जानुभएको थियो र घरमा कोही रुङ्ने मान्छे पनि छैन, बस्न त एकछिन भनेर हामी आइहाल्छौँ भन्नुभयो। तर एकछिन पछाडि उसको श्रीमान आउनुभयो र अनि त्यस पछाडि कामबाट आएको थियो। अनि ऊ चाहिँ पेसाले शिक्षक हो र अहिले चाहिँ उसलाई त्यो स्कुलबाट निकालिसकेको छ। अनि आएर मलाई जब हक गर हक गर भन्यो, मैले उसलाई प्रतिकार गर्दा पनि उसले मानेन र एकछिन पछाडि ल्यापटपमा के अरे पोर्न देखाउन खोज्यो। मैले अलि उसमा त्यसतिर इच्छुक भइनँ र मैले अनि त्यति भइसक्दाखेरि पनि उसले मलाई के हक गर भनि नै रहेको थियो र मैले नमानेपछि ऊ निस्केर गयो र मैले ढोका लाएँ र ऊ बाहिरपट्टि चिच्याइरहेको थियो कि म आएपछि भनिदिन्छु तेरो मम्मीहरूलाई, ठुलो मम्मीलाई कि तैँले यो हेरिस् भनेर उसले मलाई ब्ल्याकमेल गर्न पनि खोज्यो, मैले मान्छु भनेर होला। अनि ऊ गयो, तर मलाई लाग्यो कि मलाई रेप हुन्छ भनेर म त्यहाँबाट जसोतसो भाग्न खोजेँ र गेटसम्म पुगिसकेको थिएँ र उसले मलाई फेरि भन्यो कि तेरो मम्मीको फोन आयो भनेर। र म उसको जालमा फसेर भित्र गएँ र उसले मलाई जब पछाडिबाट च्याप्प समात्यो अनि म छुटाउन खोजेँ, उसले छुटेन। अनि प्रयास गर्दै थिएँ छुटाउनको। अनि बाइक आएर रोक्यो अगाडि। अनि त्यो चाहिँ उसको छोरा थियो र उसले बाइकको आवाज सुन्ने बित्तिकै उसले आफ्नो हात छोड्यो र म कुद्दै कुद्दै आफ्नो घर आएँ।
र त्यस पछाडि चाहिँ उसले यो प्रयास गरेको छैन र अरूलाई गर्दैन भन्न सकिँदैन। त्यही भएर चाहिँ मैले यो सबै घटनाहरू मैले मेरो फेसबुक र इन्स्टाग्रामको थ्रुबाट कन्फेस गरिसकेको छु। अनि उसको छोराले चाहिँ म 5-6 इयर्स अगो चाहिँ उसकैको घरमा एउटा केटाकेटीको ग्यादरिङ भएको थियो र त्यसमा चाहिँ हामी सबैजना केटाकेटी भुइँमा सुतेका थियौँ। अनि त्यति बेला उसले चाहिँ, ऊ चाहिँ मेरै छेउमा थियो र म झपक्क आँखा लागेपछि चाहिँ मैले चाहिँ मेरो कानमा, मेरो यतापट्टि घाँटीतिर कसै कोही सास फेरेको आवाज आले झस्किएँ र म बिउजिएँ र बिउजिँदा पनि मलाई लाग्यो कि ऊ निन्द्रामै होला भने। तर मेरो बडीले चाहिँ, जसको पनि बडीले यस्तो फिल गर्दाखेरि, यस्तो कसैको नचाहिँदो, मन नपरेको छुवाई अथवा बोली, केही मन नपर्ने शब्दहरू अथवा केही त्यस्तो भयो हुने बित्तिकै चाहिँ हाम्रो बडीले को रियाक्सन चाहिँ फ्रिज हुन्छ क्या। हाम्रो बडीको त्यो रियाक्सन हो कि त्यो चाहिँ त्यति बेला फ्रिज हुन्छ कि हामी केही गर्न सक्दैनौँ। त्यही पनि अनि मैले त्यही पनि 30 मिनट धेरै भइसकेको थियो, समय धेरै बितिसकेको थियो र मैले एकदमै नराम्रो फिल गरेँ। उसले मलाई जे फिल गराउन खोजेको थियो त्यो फिल गरेँ। अनि त्यही भएर मैले उसलाई ढकालेँ र ऊ सुतेको मान्छे ढकेलिदिँदा जस्तो हुन्छ, ऊ त्यस्तै गरेर प्रिटेन्ड गर्यो। र मलाई एक महिना अगाडि मात्रै, एक महिना पनि भएको सकेको छैन, I don't know, अनि मात्रै मेरो दिदीबहिनीहरूले भन्नुभयो कि, अरू दिदीबहिनीहरूले कि मलाई चाहिँ यस्तो गर्यो यो मान्छेले भनेर भन्यो। अनि मलाई चाहिँ छाँगाबाटै खसे जस्तो, किनभने मैले त त्यो सपनामा होला अथवा निन्द्रामा होला, मेरो दाइ हो, यसले कसरी यस्तो गर्न सक्छ भनेर चाहिँ अगाडि बढिरहेको थिएँ। तर म उसको एउटा भिक्टिम भएँ। तर उसले जे गर्न खोजेको थियो त्यसमा चाहिँ सफल नभए पनि उसले प्रयास गरेको थियो र त्यो प्रयास मलाई र मेरो दिदीबहिनी मात्रै होइन, अरूलाई पनि गर्न सकेको हुन्छ र हामीले बोल्नुपर्छ र अरू भिक्टिम यसरी नहौँ भनेर पनि यसरी अगाडि बोल्यौँ भने अरू दिदीबहिनीलाई र अरू जो जो भविष्यमा उनीहरूले जो जसलाई यस्तो गर्न खोज्छन् त्योबाट अलि सचेत हुन सक्नुहुन्छ अरू दिदीबहिनीहरू होइन। हाम्रो समाज, के भन्नु, छिमेकीहरू सबैजना अलिक सजग भइदिनु भयो भने अलिक आफै बच्न सकिन्छ, आफ्नो छोराछोरी आफू है बच्न सकिन्छ यिनीहरूबाट। अनि thank you. अनि हामीले चाहिँ भन्नुपर्छ, नत्र भने हामी जस्तो धेरै भिक्टिमहरू यसरी कति वर्ष लगाएर यसरी अरूको अगाडि यसरी बोल्नको लागि धेरै समय लाग्छ, हिम्मत जुटाउनलाई, उ गर्नलाई है। मलाई पनि यहाँसम्म आउनलाई धेरै नै कठिनाइहरूबाट गुज्रेर यहाँसम्म यसरी बोलिरहेको छु।
बाल यौन दुर्व्यवहार भनेको के हो? बाल यौन दुर्व्यवहार तब हुन्छ जब कसैले यौन गतिविधिमा बच्चाहरूलाई बल दिन्छ, धम्की दिन्छ वा प्रोत्साहित गर्दछ। यो प्रत्यक्ष शारीरिक सम्पर्क वा अप्रत्यक्ष व्यवहार हुन सक्छ। प्रत्यक्ष वा भौतिक शारीरिक सम्पर्कमा बच्चाको शरीरमा निजी अङ्गहरूलाई छुनु वा बच्चाहरूलाई वयस्कको शरीरमा निजी अङ्गहरूलाई छुन लगाउनु पर्दछ। अप्रत्यक्ष व्यवहारमा बच्चालाई अश्लील फोटो वा फिल्महरू देखाउनु समावेश छ। राम्रो स्पर्श भनेको के हो त? त्यस्तो स्पर्श जसले बच्चाहरूलाई सुरक्षित, खुसी, सहज महसुस हुन्छ र माया र ममताको आभास गराउँछ।
के हजुरलाई थाहा छ नराम्रो स्पर्श के हो? यदि त्यसले हजुरलाई दुखित तुल्याउँछ, यदि कसैले हजुरको शरीरमा छुन्छ जहाँ हजुरलाई असहज र असुरक्षित महसुस हुन्छ, यदि कुनै व्यक्तिले हजुरलाई हजुरको कपडा मुनि छुन्छ, यदि त्यो स्पर्शले हजुरलाई डर लाग्छ, यदि हजुरले कसैलाई बताउनु भयो भने हजुरलाई चोट पुर्याउने धम्की दिन्छ भने त्यो नराम्रो स्पर्श हो। यदि त्यो स्पर्शले शारीरिक, मानसिक र भावनात्मक रूपमा नकारात्मक असर पुर्याउँछ भने त्यो नराम्रो स्पर्श हो।
सबै अभिभावकहरूले आफ्नो बच्चाहरूलाई जहिले पनि सुरक्षित राख्न चाहन्छन्। आफ्नो आमा बुबाले आफ्ना बच्चाहरूलाई जहिले पनि राम्रो मान्छेले घेरेको आशा गर्न सक्दैनन्। उनीहरूलाई कुनै पनि चुनौतीपूर्ण र प्रतिकूल परिस्थितिको सामना गर्न तयार हुन सिकाउनु अभिभावकहरूको जिम्मेवारी हो। अभिभावकहरूले आफ्ना बच्चाहरूलाई उनीहरूको निजी अङ्गको बारेमा सिकाउनुहोस्। केटाहरूलाई यसको अर्थ लिङ्ग र नितम्ब हो, केटीहरूलाई यसको अर्थ स्तन, योनि र नितम्ब हो।
र कसैले यी भागहरूमा जबरजस्ती छुने वा चलाउने कोसिस गरे यो गलत हो भन्ने मानसिकताको विकास गर्नु जरुरी छ। उनीहरूलाई असुरक्षित महसुस भएमा निम्न कुराहरू गर्न सिकाउनुहोस्। तपाईको बच्चाहरूलाई बलियो, अझै नम्र आवाजमा नाइ अथवा हुन्न भन्ने अभ्यास गराउनुहोस्। यसले बच्चाहरूलाई व्यक्तिगत सिमानाहरू सेट गर्न मद्दत गर्दछ। यदि कसैले टाढा लैजाने कोसिस गर्दैछ वा असहज महसुस गराउँछ भने दगुर्नु, चिच्याउनु र टाढा जानु भनेर सिकाउनुहोस्। यदि कसैले अनुपयुक्त कार्यहरू गर्छ र गोप्य राख्न अनुरोध गर्दछ वा धम्की दिन्छ भने आमा बाबु र विश्वसनीय व्यक्तिलाई गएर भन्ने ज्ञान दिनुहोस्। आफूलाई असुरक्षित महसुस गराउने व्यक्तिहरूसँग एक्लै नबस्न भन्नु।
यौन दुर्व्यवहारहरूको सम्भावित लक्षणहरू यस प्रकारका छन्। शारीरिक सङ्केतहरूमा पीडा, खुजली, डिस्चार्ज, रक्तस्राव वा जननेन्द्रिय वा गुदा क्षेत्रहरूमा सङ्क्रमण, स्तन, नितम्ब र तल्लो पेटमा अव्यवस्थित चोटहरू, भित्री लुगामा अस्पष्ट रगतको दाग। व्यवहारका लक्षणहरूमा अचानक व्यवहारमा परिवर्तन, जस्तै राम्रोसँग व्यवहार गर्ने बच्चा आक्रामक बन्ने वा बोलिराख्ने बच्चा कम बोल्ने, खानपिन र निन्द्रामा परिवर्तन हुने। नेपालको कानुन अनुसार जबरजस्ती करनी रेप गर्ने व्यक्तिलाई करनी गर्दाको परिस्थिति र महिलाको देहाय उमेर बमोजिम कैद हुनेछ। 10 वर्षभन्दा कम उमेरकी बालिका भए 16 वर्षदेखि 20 वर्षसम्मको कैद, 10 वर्ष वा 10 वर्षभन्दा बढी 14 वर्षभन्दा कम उमेरकी बालिका भए 14 वर्षदेखि 16 वर्षसम्मको कैद, 14 वर्ष वा 14 वर्षभन्दा बढी 16 वर्षभन्दा कम उमेरकी बालिका भए 12 वर्षदेखि 14 वर्षसम्मको कैद, 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 18 वर्षसम्मको कैद, 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्मको कैद हुनेछ।
हामी अभिभावकहरूलाई के सल्लाह दिन चाहन्छौँ भने यदि तपाईँको बच्चाले यौन दुर्व्यवहारको घटनाको खुलासा गर्दैछ भने सुन्नुहोस् र उनीहरूको कुरा विश्वास गर्नुहोस्। तपाईँको बच्चालाई आश्वासन दिनुहोस् कि तपाईँ र अन्य विश्वसनीय वयस्कहरूले उनीहरूलाई समर्थन गर्छन् र मद्दत गर्न सक्षम हुनेछन्। र यदि बच्चाले कुनै पनि प्रकारको यौन दुर्व्यवहारको सामना गर्दछ र यसले उसको मानसिकतामा प्रभाव छोड्दछ र यसको सामना गर्न गाह्रो हुन्छ भने बाल मनोचिकित्सक वा पुनर्वास केन्द्रमा जानुहोस्। यदि तपाईँ यौन दुर्व्यवहारको शिकार हुनुहुन्छ भने यो तपाईँको गल्ती होइन। आफूलाई दोष नदिनुहोस् र कसैलाई तपाईँलाई दोष दिने अनुमति नदिनुहोस्। मद्दतको लागि अपिल गर्न साहस चाहिन्छ र तपाईँ धेरै साहसी हुनुहुन्छ। यदि तपाईँलाई कसैसँग कुरा गर्न वा केस रिपोर्ट गर्न वा आवश्यक सल्लाह प्राप्त गर्न आवश्यकता छ भने तपाईँ चाइल्ड हेल्पलाइन नेपाल CWIN द्वारा प्रदान गरिएको हटलाइन नम्बर 1098 मा सम्पर्क गर्न सक्नुहुन्छ।